Can you hear me? Jemesi.
Jai Masih.
Jemesi.
Jai Masih.
I am so thrilled to be here to speak to you today.
म आफैलाई आज यहाँ हुन पाउँदा एकदमै गौरवान्वित महसुस भइरहेको छ।
But I'm even more humbled to be with you today.
तर तपाईँहरूसँग आज यहाँ हुन पाउँदा म आफैलाई अझै नम्र पाइरहेको छु।
As I look out across this group, I see in your faces your faith and your hope and your love for our Lord Jesus Christ.
अनि जसै गरी मैले तपाईँहरूको यो समूहबाट तपाईँहरूको मुहारलाई हेर्दै जाँदै थिएँ, अनि तपाईँहरूमा चाहिँ येशू ख्रीष्टको त्यो प्रेम अनि त्यो अनुग्रह प्रकट भएको मैले देखेको छु।
I'm inspired by your devotion and your dedication to sharing the good news of the gospel.
अनि सुसमाचारको त्यो सुसन्देश अरूहरूको बिचमा सुनाउने त्यो तपाईँहरूको आराधनामय हृदय देख्न पाउँदा मलाई एकदमै उत्साहित तुल्याएको छ।
I'm the old guy in our group.
अनि म चाहिँ यो समूहमा सबैभन्दा बुढो मान्छे हो।
I'm 75 years old and I've been preaching the gospel for 60 years.
म चाहिँ 75 वर्षको उमेर पुगिसकेको छु र 60 वर्षदेखि मैले प्रभुको सन्देश बाँडिरहेको छु।
But I've sat here at the feet of these teachers today and heard the truth again.
तर मैले यी शिक्षकहरूको पावदान मुनि रहेर चाहिँ परमेश्वरको वचनको सत्यतालाई सुनिरहेको थिएँ।
Like most preachers, I have too much material,
अनि मसँग चाहिँ अझै दुईवटा सामग्रीहरू रहेका छन्
so I'm going to try to hurry.
र म चाहिँ अझै अलिकति हतारसहित जाने प्रयत्न गर्नेछु।
Our lesson today revolves around sending one.
हाम्रो चाहिँ आजको विषय रहेको छ संसारभरि भएका मानिसहरूको बिचमा पठाउने कार्यमा केन्द्रित रहनेछ।
We worship a God who sends.
अनि
He sends people.
हामी यस्तो परमेश्वरको आराधना गर्नेछौँ जसले हामीलाई पठाउनुहुन्छ।
In the Old Testament, the heroes of faith were sent. Abraham, Moses, Isaiah, all sent by God.
अनि हामी पुरानो करारमा इतिहासमा त्यस्ता सन्तहरूको बारेमा हेर्नेछौँ, अनि जसलाई चाहिँ परमेश्वरले चाहिँ पठाउनु भएको थियो, जो हो अनि अब्राहम, मोशा र यशैया।
In Jesus' last night on the earth, in John 17,
यूहन्ना 17 अध्यायमा येशूको अन्तिम रातको बारेमा दिइएको छ।
he prays for his disciples, and in his prayer,
उहाँले चाहिँ आफ्नो चेलाको निम्ति प्रार्थना गर्नुहुन्छ र यो प्रार्थनामा
he says the words over and over and over,
अनि उहाँले चाहिँ यो धेरै पटक, धेरै पटक अनि पटक पटक उहाँले भन्नुभएको छ,
"You sent me."
तपाईँले मलाई पठाउनुभयो।
It's a truth that's so important, he says it 6 times.
अनि यो जुन सत्यता छ, यो सत्यता चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने यो सत्यता 6 पटकसम्म भनिएको छ।
The word he uses, apostolos,
अनि जुन शब्द छ अपोस्टिलस भन्ने शब्द,
comes from the word apostle.
अनि यो चाहिँ हो अपोसल भन्ने शब्दबाट आएको छ।
It means a messenger, but in this case, a special messenger.
अनि यसको अर्थ हो चाहिँ सन्देशवाहक, अनि यो अर्थमा चाहिँ सन्देशवाहकको विशेष अर्थ छ।
It emphasizes the authority of the one who sends and the agency of the one who is sent.
अनि यसले चाहिँ जसले पठाउनु भयो त्यो पठाउनु हुने व्यक्तिको अधिकारको विषयमा चाहिँ यसले बताएको छ।
When Jesus repeats over and over, "You sent me," he is saying he is God's legal agent on God's mission.
अनि जब येशूले चाहिँ यहाँ भन्नुभएको छ पटक पटक कि उहाँले मलाई पठाउनु भएको हो, अनि जसको अर्थ चाहिँ हुन्छ परमेश्वरको आधिकारिक एउटा व्यक्ति।
His disciples were going to deny him and desert him.
अनि यो समयमा उहाँको चेलाहरूले उहाँलाई चाहिँ इन्कार गर्न गइरहेको छ र उहाँलाई एक्लो पार्न गइरहेको छ।
The authorities of this world were going to arrest him and crucify him.
यस संसारको अधिकारीहरूले उहाँलाई समात्न र क्रुसमा टाङ्न गइरहेका छन्।
But he was reassuring himself and his disciples that you sent me.
तर उहाँले चाहिँ यो समयमा चाहिँ पुनः एकपटक यो कुरालाई आधिकारिकता दिँदै हुनुहुन्छ कि उहाँले मलाई पठाउनु भएको हो।
He is saying that they are not rejecting me, they are rejecting my Father.
तर उहाँले यहाँ भन्दै हुनुहुन्छ कि उनीहरूले चाहिँ मलाई त्यागिरहेका छैनन्, तर मेरो पितालाई चाहिँ उनीहरूले अस्वीकार गरिरहेका छन्।
And the cross is not an accident of history.
क्रुसको घटना चाहिँ कुनै ऐतिहासिक एउटा अचानक घटेको घटना होइन।
It's an accomplishment of God from heaven.
अनि परमेश्वरले चाहिँ स्वर्गको जुन इतिहास छ त्यो पठाउनु भएको पुरा भएको कथा मात्रै होइन।
In the middle of that list of verses that said, you sent me, you sent me, you sent me,
अनि जुन हामीले हेरेको पदहरू छ कि तपाईँले मलाई पठाउनु भयो, तपाईँले मलाई पठाउनु भयो, तपाईँले मलाई पठाउनु भयो भन्ने पदहरूको बिचमा
John 17, verse 18 stands out.
अनि यूहन्ना 17 अध्यायको 18 पद चाहिँ यहाँ बिचमा अब उभिएको छ, आएको छ।
He says, just as you have sent me into the world, so I have sent them into the world.
अनि यहाँ भनेको छ, जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो, मैले पनि तिमीहरूलाई संसारमा पठाएको छु।
We Christians are not just the saved.
हामी इसाईहरू चाहिँ केवल बचाइएका मात्रै होइनौँ,
We are the sent and those who send again.
अनि हामी चाहिँ पठाइने व्यक्तिहरू हौँ जसले अरूहरूलाई पनि पठाउने छन्।
The idea of being sent ones,
अनि यो जुन छ, पठाइने भन्ने विषयको जुन विचार छ, यो विचार चाहिँ
it's the essence of a Christ-like character.
अनि ख्रीष्टको समान चरित्रको चाहिँ एउटा यो सार हो।
Christ was sent and we are sent.
येशू ख्रीष्ट चाहिँ पठाइनु भयो र हामी पनि पठाइने छौँ।
So the church is not an audience that sits.
अनि मण्डली चाहिँ एउटा दर्शक होइन जसले चाहिँ हेर्ने मात्र छ।
You are an army that are sent and send again.
अनि तपाईँहरू चाहिँ एउटा त्यस्तो सेनाहरू हो जो चाहिँ पटक पटक पठाइनु हुनेछ।
And salvation is not our final destination, it's our first deployment.
अनि मुक्ति भन्ने कुरा चाहिँ हाम्रो अन्तिम गन्तव्य होइन, तर यो त पठाइने कार्यको सुरुवात हो।
This idea is so important.
यो विचार चाहिँ यति महत्त्वपूर्ण छ।
I don't know if you can see the last line on the screen.
मलाई थाहा छैन कि यो स्क्रिनमा अन्तिम लाइन तपाईँले देख्नुभएको छ कि छैन बुँदा।
It says, the church must send or the church will end.
यो बुँदाले चाहिँ भन्दछ मण्डलीले चाहिँ अवश्य पठाउनै पर्छ वा मण्डली मृत हुन्छ।
There is no such thing as an unsent Christian.
अनि नपठाइनु विश्वासी जस्तो अनि खराब कुरा चाहिँ केही पनि होइन।
Can you say that with me in English?
के तपाईँले म सँगसँगै अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ?
There is no such thing as an unsent Christian. It's true. There are 4 points to the lesson, and it will be over.
अनि यसको चाहिँ चारवटा जम्मा बुँदाहरू रहेका छन्।
There's a pattern of sentness.
अनि यसको चाहिँ एउटा प्रविधि छ पठाइनेसँग सम्बन्धित।
Jesus' sending is the pattern, the model.
अनि येशू ख्रीष्ट जसरी पठाइनु भएको छ, त्यो चाहिँ ढाँचाको एउटा नमुना हो।
In fact, we are called to model Jesus' incarnation in ourself and our sentness.
अनि हामी चाहिँ येशू ख्रीष्टको जुन अवतार छ, उहाँ जसरी मानव बनी आउनुभयो, त्यसको प्रतिनिधि गर्ने हामी उहाँका प्रतिबिम्बहरू हौँ।
In John chapter 1, verse 14,
यूहन्ना 1 अध्यायको 14मा
we read, "The Word became flesh and dwelt among us."
हामी त्यहाँ पाउँदछौँ कि वचन चाहिँ देह धारण हुनुभयो र हाम्रो बिचमा रहनुभयो।
That is the greatest mystery of all history,
इतिहासको सबैभन्दा गहिरो रहस्य नै यही हो
that God became a man to die for all men.
कि परमेश्वर चाहिँ एउटा मानिस जाति बन्नुभयो कि हरेक मानिसको पापको निम्ति मर्नको लागि।
There are many versions and translations of the New Testament.
नयाँ करारका धेरै अनुवादित संस्करणहरू छन्।
One of them is called The Message.
अनि एउटा मध्येमा त्यो हो सन्देश।
And in that version, it translates this verse.
अनि त्यो म्यासेज भन्ने संस्करणको चाहिँ यो पद रहेको छ यहाँनिर।
It's on the bottom of the screen. It says, "The Word became flesh and blood
अनि यो संस्करणमा यसरी भनेको छ कि वचन चाहिँ देह धारण हुनुभयो र रगत बन्नुभयो
and moved into the neighborhood."
र छिमेकीहरूको बिचमा चाहिँ उहाँ पुग्नुभयो, चल्नुभयो।
I don't know how that communicates to you in the Nepali language.
मलाई थाहा छैन कि नेपाली भाषामा यसले कसरी सञ्चार प्रवाह गर्दछ,
But it's like saying God came down and moved in next door.
अनि परमेश्वरको वचनले चाहिँ यहाँ यसरी भन्दछ कि परमेश्वर चाहिँ यस धरतीमा आउनुभयो र अर्को छिमेकीको ढोकामा प्रवेश गर्नुभयो।
And we beheld his glory.
अनि उहाँको महिमा चाहिँ उहाँले प्रकट गर्नुभयो।
So Jesus is not only the Son of God,
येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र मात्र होइन,
he's the Son of Man, like you and me.
तर उहाँ चाहिँ मानिसको पुत्र पनि हुनुहुन्थ्यो, जसरी तपाईँ र म जस्तै।
He is the model missionary for us.
हाम्रो निम्ति चाहिँ एउटा नमुनाको मिसनरी चाहिँ उहाँ हुनुहुन्छ।
He came to dwell among us
हाम्रो बिचमा उहाँ रहन आउनुभयो
and displayed God's glory to us.
र परमेश्वरको महिमा हाम्रो बिचमा प्रकट गर्नुभयो।
Now, if you're a deep Bible student,
तपाईँहरू चाहिँ बाइबलको गहिरो अध्ययन गर्ने विद्यार्थी हुनुहुन्छ।
you might object and say, but wasn't Christ's incarnation unique?
अनि तपाईँले चाहिँ यो कुरालाई चाहिँ यसरी भन्न सक्नुहुन्छ, प्रतिरोध गर्न सक्नुहुन्छ कि उहाँको के अरे देहधारण चाहिँ किन अद्वितीय छ?
Isn't he the only begotten Son?
के उहाँ मात्रै परमेश्वरको एकमात्र प्रिय पुत्र हुनुहुन्छ?
Physically, yes, but spiritually, no.
शारीरिक रूपमा हेर्दा हो, तर आत्मिक रूपमा होइन।
The New Testament teaches that Christ is to live in us.
किनभने नयाँ करारले हामीलाई सिकाउँदछ कि ख्रीष्ट हामीमा रहनु पर्दछ।
The verse is on the screen.
यो स्क्रिनमा देखेको जुन पद छ,
It is no longer I who live, but Christ lives in me.
यहाँ यसरी भनेको छ कि अब बास गर्ने चाहिँ म भित्र बास गर्ने म होइन, तर ख्रीष्ट म भित्र बास गर्नुहुन्छ।
Paul told the Galatians who had strayed from their faith,
अनि पावलले चाहिँ ती गलातीमा भएका विश्वासबाट टाढा रहेकाहरूलाई सिकाउँदै हुनुहुन्छ।
I am again in pains of childbirth with you
अनि म चाहिँ त्यो के अरे प्रसव वेदनामा परेको बालक जस्तै म रहेको छु तिमीहरूको बिचमा,
until Christ be formed in you.
तबसम्म जबसम्म ख्रीष्ट तिमीमा रहनुहुन्न।
And one of my favorite verses,
अनि यो चाहिँ मेरो एकदमै मनपर्ने पद हो।
Colossians 1, verse 27.
अनि कलस्सी 1:27 पदमा
Christ in you, the hope of glory.
अनि ख्रीष्टको महिमा चाहिँ तपाईँहरूमा चाहिँ प्रकट हुने कुराहरू।
So Christ continues his incarnation in us.
उहाँको देहधारणको घटना चाहिँ तपाईँ र ममा निरन्तर रहिरहनेछ।
So as verse 18 says, so I have sent them, that's you and me and all believers.
जसरी 18 पदमा भनेको छ, मैले तिमीहरूलाई पठाएको छु, अर्थात् जसरी तपाईँ र मलाई चाहिँ पठाइएको छ।
Go back to the special word we looked at at the beginning.
अनि यो चाहिँ सुरुवातमा यसै पद अनुसार तपाईँ जानुहोस्।
It's not just apostle.
अनि यो चाहिँ केवल एउटा प्रेरित वा पठाइने काम मात्रै होइन,
It's apostolos.
तर यो चाहिँ एपोस्टिलस भन्ने शब्द हो।
We are his agents in the world.
हामी उहाँका प्रतिनिधिहरू हौँ यस संसारमा।
We are sent to be his hands and his feet in the world.
यस संसारमा उहाँको हात र उहाँको खुट्टा बन्नको निम्ति यस संसारमा हामीलाई पठाइएको छ।
We are to touch and teach.
हामीले चाहिँ छोइनुपर्छ र हामीले सिक्नुपर्छ र अरूलाई पनि सिकाउनु पर्दछ।
Reaching out to those whom he loves and he seeks.
अनि ती व्यक्तिहरूलाई जसले उहाँलाई प्रेम गर्दछ।
Just a few chapters before,
जसरी केही खण्ड अगाडि, अध्याय अगाडि
Jesus took a bowl of water and a towel.
अनि उहाँले चाहिँ एउटा कचौरा लिनुभयो, एउटा भाँडा लिनुभयो र एउटा तौलिया लिनुभयो
And got down on his knees
र उहाँ आफ्नो घुँडामा रहनुभयो, घुँडा टेक्नुभयो
and washed his disciples' feet.
र उहाँले आफ्नो चेलाहरूको गोडा धुनुभयो।
It was not a religious ritual.
अनि यो चाहिँ कुनै धार्मिक संस्कार होइन,
It was actual, humble, useful service.
यो चाहिँ एउटा नम्र र एउटा के अरे समर्पित कार्य हो।
It demonstrates the way Jesus was sent into the world
अनि जसरी हामीले हेर्दछौँ कि जसरी येशू ख्रीष्ट यस संसारमा पठाइनु भयो
and how we are sent.
अनि यसरी नै हामी पठाइनेछौँ।
Not to be served, but to serve.
हामी सेवा पाउनको निम्ति होइन, तर सेवा गर्नको निम्ति पठाइनेछौँ।
This was a life lesson for his disciples then and there and here and now.
अनि त्यो समयमा भएका चेलाहरू अनि त्यसपछि अहिले हामी सबैको निम्ति चाहिँ जीवनको यो शिक्षा हो।
It's a blueprint for all his disciples.
अनि यो सम्पूर्ण चेलाहरूको चाहिँ एउटा नमुना, एउटा उदाहरण जसलाई ब्लू प्रिन्ट भनिन्छ त्यो हो।
Whether privileged people or impoverished people.
सायद त्यो चाहिँ कुनै अवसर पाएका व्यक्तिहरू हुन् वा गरिबीमा रहेका व्यक्तिहरू हुन्,
Whether you are highborn or lowborn.
चाहे तपाईँ उच्च घरानामा जन्मिनु भएको होस् वा तल्लो घरानामा जन्मिनु भएको होस्,
If we are sent by Jesus,
यदि हामी चाहिँ येशूद्वारा पठाइएका छौँ भने
we were sent to serve.
हामी अरूहरूलाई सेवा गर्नका निम्ति पठाइनेछौँ।
Now here on the screen is a verse I want you to see.
अनि यो स्क्रिनमा तपाईँले हेर्न चाहने एउटा पद रहेको छ।
It says that when we are mature in Jesus Christ,
अनि यहाँ भन्दछ कि येशू ख्रीष्टमा चाहिँ हामी चाहिँ परिपक्व छौँ,
we are more than just messengers.
हामी चाहिँ सन्देशवाहक भन्दा पनि बढ्ता छौँ।
We become the message in the flesh, the message of Christ.
हामी चाहिँ त्यो देह धारण अर्थात् ख्रीष्टको त्यो सन्देश नै बन्ने छौँ।
1 Corinthians chapter 3, verse 3 says,
पहिलो कोरिन्थी 3 अध्यायको 3 भन्दछ,
you show, this is about you and me when we are fully following Christ, you show that you are a letter from Christ.
अनि यहाँनिर चाहिँ भन्दछ कि हामी चाहिँ ख्रीष्टका पत्रहरू हौँ। अनि यो जुन कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ,
The result of our ministry,
हाम्रो सेवकाईको चाहिँ परिणाम
written not with ink,
त्यो चाहिँ कुनै मसीद्वारा लेखिएको होइन,
but with the Spirit of the living God,
तर त्यो चाहिँ जीवित परमेश्वरको आत्माद्वारा चाहिँ लेखिएको हो।
not on tablets of stone,
कुनै ढुङ्गामा लेखिएको होइन,
but on tablets of human hearts.
तर मानिसको हृदयमा लेखिएको चाहिँ वचनहरू हो।
Ministers, preachers, teachers,
सेवकहरू, प्रचारकहरू र उहाँका जनहरू,
this will be the ultimate fruit of your ministry.
तपाईको सेवकाईको अन्तिम फल भनेको नै यही हो।
When your students are letters from the Lord.
अनि जब तपाईको विद्यार्थीहरूले चाहिँ प्रभुबाट सिक्दछन्, सुन्दछन्,
We're point number 2. First was the pattern. We are fulfilling the pattern of Christ's incarnation when we are sent.
हामीले पहिलो बुँदा हेरेको थियौँ कि परमेश्वरको देहधारणको जुन ढाँचाको एउटा नमुना छ त्यसको बारेमा हामीले सिकेका थियौँ।
Number 2, preparation for our sending.
अब दोस्रो चाहिँ हो हामी पठाइनको निम्ति गरिने तयारीका कुराहरू।
We must be sanctified to be sent.
हामी पठाइनको निम्ति चाहिँ हामी पवित्रीकरण गरिएको हुनुपर्दछ।
We must be set apart from the world.
हामी यस संसारबाट अलग गरिएको हुनुपर्दछ।
But there is an irony here. We are set apart from the world, but sent to the world.
एउटा त्यहाँनिर व्यङ्ग्य, यस्तो खालको पनि व्यङ्ग्य गरेको छ, हामी चाहिँ संसारबाट छुट्याइएका छौँ तर संसारमै जानको निम्ति भनेर एउटा व्यङ्ग्य छ।
Verse 15 says, I do not pray that you should take them out of the world,
अनि 15 पदमा यसरी भन्दछ कि तिमीहरूले चाहिँ संसारको ढाँचाको अनुकरण गर्ने होइन,
but that you should keep them from the evil one.
तर तिमीहरू चाहिँ ती झुटका, दुष्टको झुटको शक्तिबाट चाहिँ अलग रहनु पर्दछ।
Sanctification is purity that protects us.
पवित्रीकरण भनेको चाहिँ एउटा त्यस्तो शुद्धिकरण हो जसले हामीलाई चाहिँ सुरक्षा दिन्छ।
Sanctification is the security equipment we take with us for our mission.
अनि पवित्रीकरण भनेको चाहिँ एउटा त्यस्तो मिसन हो जसले चाहिँ हामीलाई सुरक्षा दिने एउटा इक्विपमेन्टलाई के भन्छ, सामग्रीको रूपमा हामीलाई सहायता गर्दछ।
Jesus says it very simply.
अनि येशू ख्रीष्टले यसरी सजिलो रूपमा भन्नुहुन्छ,
Sanctify them by your truth. Your word is truth.
तिमीहरूको वचनको सत्यताबाट शुद्ध गर, किनभने तिम्रो वचन चाहिँ शुद्ध हुनुपर्छ भनेर भन्दछ।
How can we have a heart for the world
हाम्रो संसारको निम्ति चाहिँ हाम्रो हृदय कसरी त्यस्तो हुन सक्दछ?
yet keep the world from our hearts?
अनि यद्यपि हाम्रो संसार चाहिँ के अरे हाम्रो हृदय चाहिँ संसारबाट अलग छ।
There are many ministries that are compromised
अनि धेरै सेवकहरू छन् जसले चाहिँ सम्झौता गर्दछ संसारसँग।
by the lust of the eye, the lust of the flesh, and the pride of life.
अनि उनीहरूको आँखाको लोभ, उनीहरूको जीवनको लोभ र उनीहरूको चाहिँ विभिन्न प्रकारका लोभले गर्दाखेरि चाहिँ अलग रहन्छन्।
The way to keep the world from our hearts
संसारबाट हाम्रो हृदयलाई चाहिँ अलग राख्ने तरिका चाहिँ
is to fill up our hearts,
हाम्रो हृदयलाई चाहिँ भर्नु हो।
filling our hearts and our minds with divine truth and gospel power.
अनि हाम्रो हृदयलाई चाहिँ ईश्वरीय सत्यता र सुसमाचारको सत्यताबाट चाहिँ भर्नु पर्दछ।
The Apostle Paul says it this way:
प्रेरित पावलले यसलाई यसरी भन्दछन्,
let the word of Christ dwell in you richly,
तिमीहरूमा ख्रीष्टको वचनले प्रशस्ततासँग बास गरोस्,
teaching and admonishing one another
एक अर्कालाई शिक्षा दिँदै र एक अर्कालाई सच्याउँदै,
in psalms and hymns and spiritual songs,
अनि आत्मिकी भजन द्वारा चाहिँ र आत्मिकी गानद्वारा चाहिँ एक हुँदै,
singing with grace in your hearts to the Lord.
अनि प्रभुमा चाहिँ त्यो सबै कुराहरू अनुग्रहमा गाउँदै।
When our hearts and minds are full of praise to our Father,
अनि जब हाम्रो हृदय र हाम्रो मन चाहिँ परमेश्वरमा आनन्दित हुँदछ,
when our hearts are overflowing with His grace and love,
जब उहाँको अनुग्रह र प्रेमले हाम्रो हृदयलाई चाहिँ भर्दछ,
the lust of the eye and the flesh and the pride of life are washed away.
हाम्रो आँखाको लोभ र हाम्रो शरीरको लोभलाई चाहिँ ती कुराहरूले धोएर लाँदछ।
Third point,
तेस्रो बुँदा,
we are making progress.
हामीले चाहिँ प्रगति गर्दैछौँ।
What is the purpose of our sending?
हाम्रो सबलीकरणको उद्देश्य चाहिँ के हो त?
It is God's deep desire
अनि यो चाहिँ परमेश्वरको गहिरो इच्छा हो
for the world's redemption.
कि संसारको उद्धारको निम्ति।
When you look back at Genesis chapter 3,
जब तपाईँले उत्पत्ति 3 अध्यायमा हेर्नुहुन्छ फर्केर,
God is a father who has lost his family.
परमेश्वर पिता हुनुहुन्छ जसले आफ्नो परिवारलाई गुमाउनु भएको छ।
Think about this with me, brothers and sisters.
तपाईँले म सँगसँगै सोच्नुहोस् यो समयमा मेरो दाजुभाइ दिदीबहिनीहरू,
The sovereign God of heaven and earth and all creation
यस संसारको र यो सम्पूर्ण सृष्टिको सर्वशक्तिमान परमेश्वर
has a broken heart for you and me.
तपाईँ र मेरो निम्ति चाहिँ टुटेको हृदय उहाँसँग रहेको छ।
The most famous verse in the New Testament,
नयाँ करारमा एकदमै प्रसिद्ध एउटा पद छ,
John 3:16.
यूहन्ना 3:16।
Have you ever seen American football games on TV? Probably not.
तपाईँले अमेरिकन फुटबल खेल हेर्नुभएको छ? सायद छैन होला टेलिभिजनमा।
There used to be a fan up in the stands.
अनि त्यहाँनिर चाहिँ fan, like this fan,
Yeah, no, like a
okay, fan, that fan, okay. उहाँहरूलाई चाहिँ अब त्यो के अरे फुटबल रुचाउने दर्शकहरू त्यहाँ हुन्छन्।
he would hold up a sign.
अनि उसले चाहिँ एउटा सङ्केत यसरी देखाउँछ,
It says John 3:16.
अनि यो चाहिँ हो यूहन्ना 3:16।
He wanted the whole world that was watching a football game, he wanted the world watching TV
अनि उसले त्यहाँ यसरी लेखेको छ, उसले चाहिँ त्यो टेलिभिजन हेरेको चाहन्छ
to know that God loves them.
परमेश्वरले उनीहरूलाई प्रेम गरेको हेर्नको निम्ति।
Listen to this language.
यो शब्दलाई, यो भाषालाई तपाईँले सुन्नुहोस्।
For God so loved the world,
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यति धेरै, कति धेरै त
so much. How much? He sent his only son.
उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो।
Do any of you have a son?
तपाईँहरूमध्येमा कतिजनाको छोरा छ?
Do you have a son?
तपाईँको छोरा छ?
Would you send him to die for the world?
के तपाईँ यस संसारको निम्ति उसलाई मर्नको निम्ति पठाउन सक्नुहुन्छ?
Our Heavenly Father did.
तर हाम्रो स्वर्गीय पिताले गर्नुभयो।
He did not send him to condemn,
उहाँले चाहिँ संसारलाई दोष लगाउनको निम्ति होइन,
but to save.
तर बचाउनको निम्ति पठाउनु भयो।
There's a verse in the Old Testament,
अनि एउटा खण्ड छ, पद छ पुरानो करारमा,
Ezekiel chapter 33, verse 11.
Ezekiel 33:11 यसरी भनेको छ।
Listen to these words.
अनि यो वचनलाई तपाईँले सुन्नुहोस्।
God says, I take no pleasure in the death of the wicked,
म यहाँ तपाईँहरूको निम्ति पढिदिनेछु। 33:11 यसरी लेखिएको छ,
but rather I would take pleasure that they would turn from their ways.
जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, दुष्टहरूको मृत्युमा म खुसी हुन्न, तर तिनीहरूले आफ्नो चाल त्यागेर बाँचुन् भनी म चाहन्छु।
There's a famous old American song,
एउटा अमेरिकन गीत छ, एकदमै प्रख्यात पुरानो
a pop song.
Pop song, Pop गीत।
Pop.
यस।
It's called Turn, Turn, Turn.
अनि यसले भन्छ फर्क फर्क फर्क।
This verse uses that word 3 times. Turn, turn, turn.
अनि त्यही शब्द चाहिँ यो पदले तीनपल्ट फर्क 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 भनेरलाई प्रयोग गरेको छ।
But God wants us and the world to turn from sin to Him.
अनि परमेश्वरले चाहिँ तपाईँ, मलाई र संसारलाई चाहिँ पापबाट फर्किएको चाहनुहुन्छ।
There are three words on the screen I want you to see. There's a lot of words, but there's three.
म तपाईँले चाहिँ यो स्क्रिनमा धेरै शब्द भए तापनि तीनवटा मुख्य शब्दहरू छन् जुन हेरेको म चाहन्छु।
If we follow Jesus in His sentness,
यदि हामी उहाँको समानतामा चाहिँ हामी यदि उहाँलाई हामी पछ्याउन चाहन्छौँ भने
we are fulfilling His universal commission.
हामीले चाहिँ उहाँको विश्वव्यापी त्यो महान आज्ञालाई पुरा गरिरहेका हुन्छौँ।
The three words up here I want you to see:
म तपाईँहरूले हेर्न चाहेको यहाँ तीनवटा पदहरू छ जुन भन्न चाहन्छु।
all, all, all.
यहाँ त्यो रहेको छ सबै, सबै, सबै।
The night before Jesus is crucified,
येशू ख्रीष्ट क्रुसमा टाँगिनुभन्दा पहिलो रात अघि
in his high priestly prayer,
अनि उहाँको त्यो पुजारीपनको एउटा पहिलो प्रार्थनामा
he prays for all those who will believe.
अनि उहाँले चाहिँ परमेश्वरको इच्छाको विश्वासको निम्ति प्रार्थना गर्नुभयो।
From his disciples' words.
अनि उहाँको चेलाहरूको शब्दमा
He prayed for all of us, you on the back row, everyone.
अनि उनीहरूको लागि मात्रै होइन तर सबैको निम्ति चाहिँ उहाँले प्रार्थना गर्नुभयो।
It touches our hearts
अनि यसले हाम्रो हृदयलाई छुन्छ।
to think that facing death all alone,
अनि जतिजना जसले चाहिँ मृत्युलाई सामना गरिरहेका छन् ती सबैलाई सम्झिँदै
Jesus spent his last moments
अनि उहाँले अन्तिम क्षणलाई बिताउनु भयो
praying for you.
तपाईँको निम्ति प्रार्थना गर्दै।
He prays for all who will believe.
जतिले उहाँलाई विश्वास गर्छन् ती सबैको निम्ति उहाँले प्रार्थना गर्नुभयो।
And in Matthew 28:19, his invitation is sent to all nations.
अनि मत्ती 18:19 अनुसार चाहिँ हामी पाउँदछौँ कि उहाँले सबै राष्ट्रहरूमा पठाउनु भयो।
And in Mark 16, it's even further.
अनि मर्कुस 16 अध्यायमा हेर्दैछौँ भने अझै त्योभन्दा बढी।
It's to all the world
अनि यो चाहिँ सम्पूर्ण संसारभरि अनि हरेक सृष्टिको निम्ति
and every creature. He wants you all to believe and be saved.
अनि उहाँले चाहनुहुन्छ तपाईँ प्रत्येकले विश्वास गरेको र बचाइएको।
The last point, point number 4.
अन्तिम बुँदा, बुँदा नम्बर 4,
What will be the impact of our being sent and sending again?
हामी पठाइनु वा पठाइसकेपछिको प्रभाव चाहिँ कस्तो हुनेछ?
Persecution.
त्यो चाहिँ हो सतावट।
Persecution is the expected evidence
अनि सतावट भनेको चाहिँ अपेक्षा गरिएको एउटा प्रमाण हो।
of Jesus' presence.
त्यो चाहिँ हो येशू ख्रीष्टको उपस्थिति।
There's a saying in the Air Force:
अनि यो सेनामा चाहिँ विशेष गरी हवाई सेनामा एउटा भनाइ छ।
when bombers are flying over the enemy's territory,
अनि जब दुश्मनहरूको त्यो के अरे इलाकामा चाहिँ त्यो हवाई हरू के अरे जहाज उडेको हुन्छ
and there's anti-aircraft fire coming up, boom, boom, boom.
अनि त्यसै गरी त्यो विमानलाई चाहिँ उडाउने एन्टी मिसाइलहरू चाहिँ उडाइरहेको हुन्छ।
When you are taking fire, you know you're over the target.
अनि जब तपाईँ चाहिँ त्यो आगो बोकेर हिँड्नुहुन्छ नि, त्यो भनेको चाहिँ दुश्मनहरूको इलाकामा तपाईँ उडिराख्नु भएको छ।
When Christ is alive in us,
अनि तर पहिलो मुख्य कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ हामीमा जीवित हुनुहुन्छ।
you will be receiving two powerful responses.
अनि तपाईँले चाहिँ दुईवटा शक्तिशाली प्रतिक्रिया उहाँबाट प्राप्त गर्नुहुनेछ।
One is the love of God.
पहिलो हो परमेश्वरको प्रेम।
There's a verse right here on the wall. I don't know if you've seen it or not.
अब मलाई थाहा छैन तपाईँले हेर्नुभएको छ कि छैन, यहाँ चाहिँ यो पर्खालमा त्यो पद छ।
It's from Jeremiah 31.
अनि यो चाहिँ यर्मिया 31बाट छ।
I have loved you with an everlasting love.
मैले तिमीहरूलाई अनन्तको प्रेम तिमीहरूलाई गरेको छु।
Amen?
Amen.
We may be hated by the world,
सायद हामी संसारद्वारा तिरस्कृत हौला,
but this world is passing away.
तर यो संसार चाहिँ बितेर जानेछ।
And God has loved us with an everlasting love.
तर परमेश्वरले चाहिँ हामीलाई अनन्तको प्रेमले हामीलाई प्रेम गर्नुभएको छ।
The second response is the hate of the world.
अनि दोस्रो प्रतिक्रिया भनेको चाहिँ संसारको तिरस्कार हो।
So when you are persecuted for Jesus Christ,
जब तपाईँ चाहिँ येशू ख्रीष्टको निम्ति सतावट भोग्नुहुनेछ,
you can know that you are loved by the only one who matters,
अनि तपाईँले चाहिँ त्यो समयमा थाहा गर्नुहुनेछ जसले तपाईँको वास्ता गर्नुहुन्छ, सोद्वारा तपाईँ प्रेम गरिँदै हुनुहुन्छ।
God our Father in heaven.
उहाँ चाहिँ हुनुहुन्छ स्वर्गमा हुने हाम्रो पिता।
John 17, verse 24.
यूहन्ना 17:24 भन्दछ,
You loved me before the foundation of the world.
यस संसार बनिनुभन्दा अगाडि पनि तपाईँले मलाई अगाडि नै प्रेम गर्नुभयो।
Stop and think about that just for a moment. Jesus is about to face the toughest moment in human history.
एकैछिन तपाईँ यहाँ रोकिनुहोस् र सोच्नुहोस् कि मानव इतिहासमा येशू ख्रीष्टले सबैभन्दा कठिन परिस्थितिको सामना गर्दै हुनुहुन्छ।
When Jesus says, "My Father, my Father, why hast thou forsaken me?"
अनि यहाँ त्यति बेला येशूले भन्दै हुनुहुन्छ कि पिता, पिता, तपाईँले मलाई किन छोड्नु भएको छ?
God turned his view to you and me.
अनि त्यो समयमा चाहिँ परमेश्वरको नजर चाहिँ तपाईँ र मपट्टि रहेको थियो।
And Jesus does the same in this prayer for you and me.
अनि यो प्रार्थनामा पनि तपाईँ र मेरो निम्ति पनि येशूले त्यही गर्नुभएको छ।
Instead of looking at his own death,
उहाँले आफ्नो मृत्युलाई हेर्नुभन्दा पनि
he is looking at us with his love.
उहाँको प्रेमले हामीतर्फ उहाँले हेर्दै हुनुहुन्छ।
Persecution is the mark of our Master.
सतावट भनेको चाहिँ हाम्रो मास्टरलाई के भन्छ, हाम्रो गुरु, हामीले मान्ने पिताको चाहिँ एउटा चिन्ह हो।
When you're persecuted, that proves that you are a faithful follower of Jesus.
जब तपाईँले चाहिँ सतावट भोग्नुहुन्छ, यो चाहिँ यस कुराको चिन्ह हो कि तपाईँले हाम्रो पितालाई पछ्याउँदै हुनुहुन्छ।
This is from John 15:18.
जुन कुरा चाहिँ हामीले यूहन्ना 15:18 पाउँदछौँ।
If the world hates you, you know that it hated me before it hated you. Remember the word that I said to you, a servant is not greater than his master. If they persecuted me, they will also persecute you.
यदि संसारले तिमीलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको। यदि तिमीहरू यस संसारका हुँदो हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो।
At the beginning of the greatest sermon ever preached,
अनि जुन प्रवचनहरू प्रचार गरिन्छ, त्यो प्रवचन प्रचार गर्नुभन्दा अगाडि
in Matthew chapter 5,
अनि मत्ती 5 अध्यायमा हामी हेर्दछौँ भने
the 8 Beatitudes are listed.
पाँचवटा त्यो शिक्षाहरू,
Blessed are those who are persecuted for righteousness' sake, for theirs is the kingdom of heaven.
जहाँ चाहिँ हामी पाउँदछौँ, मत्ती 5:8, मत्ती 5:10 यसरी लेखिएको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू तिनीहरूले परमेश्वरको राज्यलाई देख्नेछन्।
This is the last beatitude.
अनि यो चाहिँ अन्तिम उहाँको एउटा सन्देश थियो।
It's the highest blessing.
अनि यो चाहिँ सबैभन्दा सर्वोच्च अर्थात् माथिको आशिष हो।
If you are persecuted, Jesus gives you this advice.
अनि यदि तपाईँले चाहिँ सतावट भोग्दै हुनुहुन्छ भने येशूले तपाईँलाई यो सुझाव दिँदै हुनुहुन्छ।
He says, rejoice and be exceedingly glad.
अनि उहाँले भन्दै हुनुहुन्छ कि आनन्दित हौ र उहाँमा रमाओ।
The word in the Greek language is leap for joy.
अनि यो चाहिँ अब ग्रिक शब्दमा भनेको छ कि आनन्दले उफ्रिनु।
It's the proof that you are Jesus' faithful follower.
अनि यो चाहिँ त्यसको प्रमाण हो कि तपाईँ चाहिँ येशू ख्रीष्टको असल अनुयायी हुनुहुन्छ।
This is my last verse of Scripture.
अनि यस खण्डको अन्तिम पद यो चाहिँ मेरो रहेको छ,
John 16, verse 33.
यूहन्ना 16:33।
Persecution is the world's last gasp and grasp at your life.
अनि सतावट भनेको चाहिँ यस संसारले दिन सक्ने अन्तिम कष्ट अनि अन्तिम दुःख भनेको नै यही हो।
Jesus says, I have said these things to you that in me you may have peace.
अनि येशूले भन्नुभएको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति मिलेको होस्।
In the world you will have tribulation,
संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ,
but take heart.
तर साहस गर,
I have overcome the world.
मैले संसारलाई जितेको छु।
Hallelujah.
Hallelujah.
Hallelujah. There's a beautiful picture of a mountain here. It's your mountain.
यो तपाईँहरूको हिमाल हो अनि यो एकदमै सुन्दर तस्बिर छ यहाँ।
The other half of our team today is up there in the mountains.
अनि हाम्रो साथी, धेरै साथीहरू चाहिँ आज यो पहाडको माथि, हिमालको माथि हुनुहुनेछ।
We have 7 trekkers who are missionaries.
अनि हाम्रो चाहिँ 7जना ट्र्याकिङ गर्नेहरू हुनुहुन्छ जो चाहिँ मिसनरी हुनुहुन्छ।
They are trekking through the Solukhumbu district.
अनि उहाँहरू चाहिँ सोलुखुम्बु जिल्लाबाट चाहिँ उहाँहरू हिमाल चढ्दै हुनुहुन्छ।
And they are asking people if they can tell them about Jesus.
अनि उनीहरूले चाहिँ येशू ख्रीष्टको बारेमा जान्ने, येशू ख्रीष्टको बारेमा चाहिँ प्रचार गर्दैछन्।
I think this is a beautiful picture.
मलाई लाग्छ यो चाहिँ एकदमै सुन्दर तस्बिर छ,
But I want to show you a much more beautiful picture.
तर म तपाईँहरूलाई चाहिँ योभन्दा पनि सुन्दर तस्बिर तपाईँहरूलाई देखाउन चाहन्छु।
I don't know if you can see this picture.
मलाई थाहा छैन कि तपाईँहरूले तस्बिर देख्न सक्नुहुन्छ कि सक्नुहुन्न।
It's a picture of a collection box in R.K. Rai's church.
अनि यो चाहिँ आरके राइस मण्डलीमा सङ्कलन भएको भेटी हो।
The people went up front and put money in the church, in the box.
अनि मानिसहरू चाहिँ मण्डलीको अगाडि गए र उनीहरूले चाहिँ चढाएको भेटीदानहरू हो यो।
But it's more special than just a collection.
अनि यो चाहिँ एउटा केवल सङ्कलन भन्दा पनि एकदमै महत्त्वपूर्ण कुरा हो।
This money is 2 years of collection for mission work.
अनि यो पैसा चाहिँ मिसन कार्यको निम्ति 2 वर्षदेखि सङ्कलन गरिएको भेटी हो,
To send out 2 missionaries
2 मिसनरीलाई पठाउनको निम्ति,
to other people who are unreached.
जो व्यक्तिहरू कहाँ सुसमाचार पुगेको छैन उनीहरू कहाँ पुग्नको निम्ति।
When I come from Texas to Nepal,
म चाहिँ टेक्सास भन्ने ठाउँबाट नेपालमा आएको छु।
I always cry.
म सधैँ रुन्छु,
I am moved to tears.
अब म चाहिँ आँसु सरह हुन्छु।
This generosity,
यो उदार चित्त,
this love for lost souls
हराएका आत्माहरूको निम्ति यो प्रेम
is so great a blessing to me
मेरो निम्ति चाहिँ अति आशिषको कुरा हो यो, र हामी सबैको निम्ति।
and to all of us. I want to leave you with these 4 lines.
म तपाईँहरूलाई यो चारवटा बुँदाहरू छोड्दै म यहाँबाट जान चाहन्छु।
Salvation is a come and see mentality
उद्धार भनेको चाहिँ आउने र हेर्ने एउटा मानसिकता हो।
that matures into a go and tell reality.
अनि यसले चाहिँ हामीलाई यस काममा परिपक्वता गराउँदछ कि हामी चाहिँ जाउँ र अरूलाई सुनाउन सकौँ।
That come and see and then go and tell.
अनि यो चाहिँ हो, जाने र उनीहरूलाई चाहिँ भन्ने।
This means send one.
यसको अर्थ हो एकजनालाई पठाउनु।
Second line,
दोस्रो बुँदा छ,
if you were saved by Jesus, then you are sent by Jesus.
यदि तपाईँ चाहिँ येशू ख्रीष्टद्वारा बचाइनु भएको छ भने तपाईँ चाहिँ येशूद्वारा पठाइनु भएको छ।
Be that one.
अनि तपाईँ चाहिँ त्यही व्यक्ति बन्नुहोस्।
Number 3, The mark of a great church
तेस्रो बुँदा, एउटा महान मण्डलीको चिन्ह चाहिँ
is not its seating capacity,
यो चाहिँ बस्ने क्षमताको बारेमा मात्रै होइन,
it's its sending capability.
तर यो चाहिँ पठाउने क्षमताको कुरा हो।
Send another one.
अरूलाई पनि यसरी नै पठाउनुहोस्।
There is no such thing as an unsent Christian.
नपठाइएको इसाई भन्दा खराब अवस्था अरू केही पनि होइन।
Will you repeat that with me again?
के तपाईँ मसँगसँगै यो दोहोऱ्याउनुहुन्छ अङ्ग्रेजीमा?
There is no such thing as an unsent Christian. Again, there is no such thing as an unsent Christian. Praise the Lord. Hallelujah.
स्तुति भएको होस्। हालेलुया। जय मसीह।